श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून् र दुर्गा माता दाहिने भएर सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्। आजको विषयवस्तु र श्रृङ्खलामा मैले भोलिबाट सूर्यदेवले मेष राशिलाई छोडेर तपाईको लागि वृष राशि देव तपाईको शुक्र दैत्यको घरमा प्रवेश गर्दै हुनुहुन्छ द्वितीय भावमा र यसै गरी तपाईको लागि सिंह राशिको प्रतिनिधि शनि भएर सूर्यदेव तपाईको लागि यो विशेष गरेर यहाँ आउनु भनेको तपाईको शुभ लाभ हानि के कस्ता फलका प्राप्ति हुने गर्दछन् र सूर्यदेव तुला राशिमा गएर नीच हुन्छन् र वृष राशिमा गोचर गर्दै हुनुहुन्छ शुक्रको घरमा। भोलिबाट 30 दिनसम्मका लागि यो सूर्य ग्रहले विशेष गरेर कस्तो प्रतिफल परिणाम 12वटा राशिलाई देशमा या विदेशमा संसारका कुनाहरूमा के कस्तो प्रतिफल परिणामहरू आउँछ भनेर आजको भिडियो श्रृङ्खलामा मैले लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सूर्यदेवलाई नवग्रहका पिता, आत्माका कारक र प्रतिनिधि विशेष गरेर मानिन्छ। सूर्य बिना हामीले जीवनको कल्पना पनि गर्न सक्दैनौँ। सूर्य जसको कुण्डलीमा बलियो हुन्छ उनीहरू कहिले कसैसँग झुक्दैनन् र दुःखले पनि छुँदैन। राज सुख पटपाटहरू उहाँहरूले प्राप्ति गर्न सक्नुहुन्छ। भोलि जेठ 1 गतेबाट वैदेशिक ज्योतिषशास्त्रको अनुसार सूर्यदेव आत्माको कारक ग्रह हुन् र अधिकारी, जीवन, शक्ति, आत्मा, अभियुक्ता, अहंकारी र प्रतिनिधि, अग्नितत्व र सौर्यमण्डलका राजा, शक्ति प्रतिनिधि र मनोकामनाको प्रतीक पनि मानिन्छ। जन्म कुण्डलीमा सूर्य बलवान हुने व्यक्तिले आत्मविश्वास प्रसिद्ध जमाउँछ र जसको कुण्डलीमा सूर्य बलवान हुनु भनेको तपाईको लागि राम्रो हो। जसको कुण्डलीमा सूर्य कमजोर छन् तिनीहरूलाई आत्मा, शङ्का, सरकारसँग सम्बन्धित समस्याहरू, स्वास्थ्यका समस्याहरूको धेरै कुराको सामना गर्नुपर्ने हुन्छ। भोलिबाट ठुलो परिवर्तनको योग बनेको छ। भोलि देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि 12वटा राशिलाई ठुलो प्रभावहरू रहने देखिन्छ भने भोलि सूर्य तपाईको यहाँ वृष राशिमा आउँदै हुनुहुन्छ। यसले सूर्य तपाईको उच्च मेष राशिमा हुन्छन्, तुला राशिमा नीच हुन्छन् र यसले बुबा, सरकार, जीवनको उद्देश्यलाई नियन्त्रण गर्छन् र वृष राशिमा सूर्यको गोचरले 12वटा राशिलाई र देश विदेशमा धेरै व्यक्तिहरूलाई यसको प्रभाव रहनेछ। म समग्रमा लिएर उपस्थित भइसकेको छु। अब सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीसँग अगाडि बढ्न म विनम्रता अनुरोध गर्छु। यहाँहरूलाई दुर्गा माता भवानी दाहिने भएर सदा रक्षा कल्याण गरून्। सबैको आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, शत्रु नलागोस् भनेर भगवानसँग भगवानसँग प्रार्थना गर्दै पहिलो राशि मेष राशि लिएको छु। मेष राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र भोलि विक्रम सम्वत 2082 साल जेठ 1 गते हो र मेष राशिका व्यक्तिहरूलाई सूर्य द्वितीय भावमा गएर गोचर गर्दा तपाईको लागि कार्य कौशलताको, हास्य व्यङ्ग्य क्षेत्रहरू, कला क्षेत्रहरू, सङ्गीत क्षेत्रहरू, कमेडी मुभीहरू आदि क्षेत्रमा सुधार हुने, आफूलाई त्यस अनुरूपमा ढाल्न सकिने या परिवर्तन गर्न सक्ने, केही रमाइलो तरिकाले प्रस्तुति गर्न सक्ने र वृष राशिमा सूर्यको यस गोचरले विशेष गरेर सञ्चार क्षेत्रसँग, राज्य क्षेत्रसँग सम्बन्धित विषयवस्तुहरूमा व्यक्तिगत जीवन, डबिङ कलाकार, भोइस ओभरदेखि लिएर केही स्ट्यान्डिङ अप हास्य कलाकार, पत्रकार, अभियक्ता र वक्ताहरू आदिलाई अत्याधिक फाइदा पुग्ने योगहरू विशेष गरेर देखिएका छन्। यसबाहेक सूर्यको यो गोचरले तपाईको सत्य बोल्ने र एकदमै अगाडि बढ्न सक्ने र तपाईको केही चुनौतीपूर्ण पनि हुन सक्छ, तपाईलाई सशक्त पनि बनाउने छन्। सूर्यको यो गोचरले तपाईको तौल, खाना, आहारसँग सम्बन्धित समस्याका लागि पनि लाभदायक देखिएको छ। यसैगरी यो अवधिमा नयाँ नयाँ आहार सुरु गर्न सकिने, आफ्नो खाने बानीमा नजर राख्नु, स्वास्थ्य जीवनशैलीमा अपनाउनका लागि र स्वास्थ्यको केयर गर्नुपर्ने स्थितिहरू पनि भोलिबाट देखिन्छन्। यस अवधिमा जातकहरूले कुनै पनि जातिकाहरू, माता पिता, गुरुजनहरू कसैसँगको कुरा गर्दा सोच विचार गरेर बोल्नुपर्ने, सल्लाह सुझाव अनुसार कसैलाई चोट पुग्ने कार्यहरू गर्नु भएन र यस समयमा तपाईको बोली अलिकति कठोर हुन सक्छ, जसलाई तपाईले नियन्त्रण गर्नुपर्ने हुन्छ। अन्यथा यसले तपाईको लागि सम्बन्धमा तनाव निम्ताउन सक्छ, बाधा पुर्याउन सक्छ। आफ्ना नजिकका प्रियजनहरूसँगको सम्बन्धमा कुरा गर्दा उनीहरूसँगको कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरामा विशेष ध्यान दिएर समाधानी भएर अगाडि बढ्न अति आवश्यकता छ। मेष राशिलाई साढे सतीको दशाले प्रभावित हुनुहुन्छ। त्यसकारणले गर्दा भोलिको दिनमा तपाईको लागि पूर्ण रूपमा यो बेलामा विभिन्न मेष राशिका व्यक्तिलाई सुख सुविधा, विलासिताका चिजहरूका लागि धन आर्जन गर्नका लागि, जोड्नका लागि कृतज्ञ हुनुपर्ने र सूर्यको यो गोचरले तपाईँको दोस्रो घरमा भएको कारणले जीवनका विभिन्न क्षेत्रहरूमा केही कमजोरी पक्षहरू, उजगारहरू यसले गर्दाखेरि तपाईँको सरकारसँग सम्बन्धित दृष्टिकोण समस्याहरू केही समाधान गर्ने अवसरहरू सूर्यको यो गोचर तपाईँको पाँचौँ घरमा भएका कारणले सन्तानसँग सम्बन्धित मामिलामा असर गर्न सक्छ र आफ्ना बच्चाहरूप्रतिको गर्वको महसुस पाउन सक्नुहुन्छ। उनीहरू सँगसँगै कुनै कुराको गतिलो तपाईलाई गहिरो असर पर्न सक्छ। यो पूर्णतः तपाईँको राशिफल अनुसारको या तपाईँका ग्रह अनुसारको फरक हुन सक्छ। आर्थिक अवस्था सूर्यको गोचरले तपाईँको जीवन आर्थिक क्षेत्रमा सुधार, मेष राशिका व्यक्तिहरूलाई सूर्यले तपाईँको लागि यहाँ बसेर तपाईँको लागि आठौँ घरलाई हेर्नुहुनेछ। पैतृक सम्पत्तिसँग सम्बन्धित समस्या उत्पन्न हुन सक्छन्। लगानीबाट अब लाभको अपेक्षा गर्दै हुनुहुन्छ भने पैतृक सम्पत्तिसँग सम्बन्धित वाद विवादको सामना गर्नुपर्ने यो अवधिले तपाईँको लागि लाभ निम्ताउन सक्छ। तपाईँको अझै मन बुद्धिपूर्वक अगाडि बढ्नुपर्ने स्थितिहरू देखिएका छन्। आदित्य हृदयको पाठ निरन्तर गर्नुभयो भने धेरै राम्रो हुन्छ, किनकि यो बेलामा सूर्य नारायण भगवान यसमा चाहिँ तपाईँको लागि केही प्रभावहरू रहन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। केही परिस्थितिहरू हुन सक्छन् र यो बेलामा तपाईँको लागि केही प्रभावहरू, अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छ भन्ने कुराहरू देखिएका छन्। किनकि त्यति राम्रो प्रतिफल सोचे जस्तो सम्बन्ध अलिकति बढी देखिएको छैन, किनकि यो बेलामा ग्रहले राशि परिवर्तन गर्दा मेष राशिलाई दोस्रो घरमा, धनको घरमा सूर्यनारायण भगवानको आगमन हुनु साथै केही भयङ्कर रूपका कारणहरू स्वास्थ्यसँग सम्बन्धित भने कहिलेकाहीँ दाहिने आँखा, खुट्टा, हड्डीसँगको समस्याको सामना, व्यापारका क्षेत्रमा प्रगति, उन्नति, शैक्षिक क्षेत्रमा प्रतिस्पर्धामा राम्रो सफलता, विजयहरू, आर्थिक उन्नति, धनको वृद्धि, दृष्टिकोणबाट अनुकूल र पैतृक सम्पत्तिसँग सम्बन्धित केही विवादको योगहरूको सामना, त्यो स्थितिहरू आउन सक्ने भएका कारणले गर्दा अलिकति विचार गर्नुपर्ने योगहरू रहेका छन्। वृष सङ्क्रान्ति भोलिबाट परेको छ र सङ्क्रान्तिको बारेमा के मैले तपाईँलाई केही जानकारीहरू, महत्त्वपूर्ण घटनाहरूको बारेमा पनि जानकारी दिनेछु। किन भन्दाखेरि यो मेष राशिमा गोचर गर्दा विशेष गरेर केही राम्रो प्रतिफल, परिणाम, धनको वृद्धि, सुखको वृद्धि विशेष गरेर यो सूर्यको गोचरबाट तपाईँको अबको एक महिनासम्ममा वृष राशिमा सूर्य रहेर तपाईँको अत्यधिक शुभ फलको प्रदान, राम्रो प्रतिफल, परिणाम, धनको वृद्धि आदि सुखको वृद्धिहरू अवश्य नै गर्नुहुनेछ भन्ने कुराहरू देखिन्छ र यसमा चाहिँ तपाईँको लागि राम्रो राम्रो प्रतिफल र परिणामहरूको पनि प्राप्ति हुनेछ भनेर देखिन्छ। अब मैले अर्को राशि लिएको छु। अर्को राशि वृष राशि रहेको छ। वृष राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। वृष राशिका व्यक्तिलाई सूर्यदेव तपाईँको लग्नमा प्रवेश गर्दै हुनुहुन्छ। लग्नमा प्रवेश गर्नु भनेको सूर्यदेव अलिकति अग्नितत्व ग्रह हुनुहुन्छ र यसलाई चौथो घरको स्वामी तपाईँको लग्नमा प्रवेश गर्दाखेरि वृष राशिका व्यक्तिलाई यो गोचर सुख, शान्ति, समृद्धि, प्रेम, रोमान्स, रोमान्टिक, जसले जीवनको लगाम आफैमा हातमा लिएर अगाडि बढ्न सक्ने, ठुला ठुला कार्यहरू गर्न सक्ने, प्रेरित गर्न सक्ने, सफलताको सिँढीहरू र बढ्याङहरू चढ्न सक्ने त्यस्तो योगहरूको विशेष गरेर बनेको छ। तपाईँको लग्नमा सूर्यको उपस्थितिले आत्मविश्वास, ऊर्जा र शक्तिको वृद्धि विशेष गरेर गराउनेछ र तपाईँको लागि चमक देखिनेछ। तपाईँको जीवनशैली परिवर्तन, जीवनशैलीमा तपाईँको लागि शुभ फलहरू यस अवधिमा हरेक कार्यहरू, पौष्टिक आहारहरू, खानपिनमा योगा, ध्यान, मेडिटेसन जस्तै बिहानै उठेर सूर्यनारायणलाई जल चढाउने, आत्मविश्वासका लागि दैनिक सूर्य गायत्री मन्त्रको जप गर्ने, रोकेका कार्यहरू सफल हुनेछन्। अर्कोतर्फ तपाईँको आमाको स्वास्थ्यलाई सुधार हुनेछ। पारिवारिकमा चलिरहेका तनावहरू हटाउन सक्ने कदम चाल्नुपर्नेछ। घरस्थायी समस्याको समाधान हुनेछ। घरमा शान्ति आउनेछ र पारिवारिक सदस्य बीचको सम्बन्ध बलियो हुनेछ। सूर्यको यस गोचरले तपाईलाई लग्न भावमा हुनेछ। यसरी तपाईले चाहिँ व्यक्तिगत जीवन आकर्षण बनाउने, यद्यपि तपाईले पहिलो घरबाट सूर्यदेवको दृष्टि तपाईको सातौं घरमा हुनेछ। यसले तपाईको सम्बन्धलाई अलिकति असर चाहिँ नगर्ला भन्न सकिँदैन। इच्छा र मनोकामनाहरू र अरूमाथि विशेष गरी आफ्नो व्यापार, साझेदारी, जीवनसाथीमा केही थोप्नु बेकार हुनेछ र ती कुरामा ध्यान दिनुपर्छ। यस गोचरको प्रभावले तपाईको आत्मविश्वास बढ्ने त छ नै, आफूलाई नियन्त्रण गर्नुपर्ने योगहरू विशेष गरेर देखिन्छन्। यस अवधिमा तपाईको टोली या प्रतिनिधि गरिरहेको देख्न सक्नुहुन्छ र एकै समयमा टोलीसँग मिलेर कामहरू र उद्योग धन्दाहरू चलाउन सकिन्छ। रिस घमण्डबाट बच्नुपर्छ र तपाईको लागि धेरै महत्त्वपूर्ण कार्यहरू गर्न सकिन्छ। जीवनमा सन्तुलन कायम राखेर अगाडि बढ्नुपर्छ र समाधानीपूर्वक पालना गर्नुभयो भने राम्रो हुन्छ। सूर्यको गोचरले अधिकतम तपाईको लाभ लिनुहुनेछ, तपाईको मनोवृत्ति सकारात्मक हुनेछ, जीवन राम्रो बन्नेछ र समग्रमा सूर्यको गोचर वृष राशिका लागि निकै फलदायक र शुभ योगहरू रहेका छन्। प्रत्येक दिनमा सूर्यनारायण भगवानलाई जल चढाउने, सूर्यनारायणको ध्यान गर्ने, ओम घृण्डी सूर्याय नमः मन्त्रको जप गर्ने, किनकि वृष राशिमा सूर्यको यो गोचरले अप्रियसित सुख शान्ति समृद्धि र राम्रो परिणामको सामना गरिन्छ र शारीरिक पीडाको सामना पनि गर्नुपर्छ भनेदेखि यसैगरी केन्द्रीय, राज्य, सरकारी विभाग र प्रतीक्षामा गरिएको कामहरू र तपाईको लागि सरकारी क्षेत्र विभिन्न टेन्डरको अवस्थाहरूका लागि त्यही तपाईको लागि शुभ योगहरू बनेका छन्। यसले दृष्टिकोण गोचर धेरै अनुकूल छ। सरकारबाट पनि पूर्ण सहयोग, मान सम्मान, इज्जत र पद प्रतिष्ठाको योगहरू, भाग्यको ढोकाहरू प्रत्यक्ष रूपमा खुलेको देखिन्छ, जसले गर्दा मिथुन राशिका व्यक्तिलाई नयाँ जीवन र जीवनमा केही रोगमा खर्च र केही यात्रामा समाधानी यी कुरामा ध्यान दिएर अगाडि बढ्नुभयो भने सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू हजुरहरूलाई प्राप्ति हुनेछ। जय शम्भु, हर हर महादेव। अब मिथुन राशि लिएको छु मैले। जति पनि मिथुन राशिको पूजनीय गुरु बुबामा प्यारा दाजुभाइ दिदीबहिनीहरू मलाई देश विदेश र संसारका कुनाबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन छ। अब अर्को राशि मैले लिइसकेँ, मिथुन राशि। मिथुन राशिको पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। मिथुन राशिका व्यक्तिलाई सूर्यदेव तपाईँको महाराज 12औं घरमा तेस्रो घरको मालिक भएर 12औं घरमा विदेश खर्च हस्पिटलको भावमा गोचर गर्दै हुनुहुन्छ। 12औं घरमा सूर्यको गोचरले धेरै राम्रो त मानिने छैन, किनभने तेस्रो घरको समय 12औं घरमा जाँदा विदेशसँगको सम्बन्धित एकदमै राम्रो छ, विदेश यात्राको लागि राम्रो छ। वाणी र बोलीमा विचार गर्नुपर्छ, शक्ति र आफ्नो शक्ति अरूलाई व्यक्त गर्दा समाधानी अपनाउनु पर्नेछ। साथै शरीरको केही आफ्नो भाषा या अवश्य क्षमता व्यक्तिगत जीवनमा ध्यान दिनुपर्ने अत्याधिक विशेष गरेर देखिन्छ। यदि तपाईँ सबै कुराहरूलाई व्यवस्थापन राम्रोसँग गर्नुभयो भने तपाईँको कठिनहरूको सामना सजिलै गर्न सकिन्छ। जस्तासुकै परिस्थिति जस्तासुकै बाधाहरू आए पनि त्यसको सामना हजुरहरूले गर्न सक्नुहुन्छ। वृष राशिमा सूर्यको गोचरले तपाईँको आफ्नो प्रयासहरू मार्फत तपाईँले जीवनलाई सुरक्षित बनाउन सहज हुनेछ र यसको पहिचानले तपाईँको भाग्यको ढोकाहरू लगभग खोलिनेछ। यसले गर्दाखेरि तपाईँको आर्थिक जीवन उन्नति प्रगति, तपाईँका कमजोरीहरू हटेर जानेछन्, प्रशस्त लाभहरू मिल्नेछ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। तपाईँलाई अत्यन्त सुरक्षात्मक रूपमा अगाडि बढ्न सक्नुहुन्छ। भाग्यको ढोका खोलिँदै जानेछ र सूर्यदेवको यो गोचरले तपाईँलाई धन धान्य वृद्धि, सुख शान्ति समृद्धि जीवनमा ठुलो ठुलो प्रभावहरू देखिएका छन्। भाग्यको ढोकाहरू खोलिँदै जानेछ र यसबाहेक तपाईँको लागि आफ्ना दाजुभाइ दिदीबहिनी सम्बन्धमा केही विवाद समस्याहरू रहन सक्छन् र अहङ्कार आत्मविश्वासमा सन्तुलन कायम राखेर अगाडि बढ्नुपर्छ। मिथुन राशिका व्यक्तिहरूलाई सूर्यदेवको गोचर राम्रो, अत्यन्त राम्रो छ। विदेश जान चाहनेहरू, विदेशमा बस्नेहरू, विदेशमा गएर कर्म गर्नेहरूका लागि पनि राम्रो छ र तपाईँको 12औं घरमा सूर्य महाराजको दृष्टिले छैठौं घरमा पर्ने यसले फलस्वरूप मूल निवासीहरूले आफ्नो त्यस्तो परिस्थितिमा जसलाई भेटाउन सक्ने आफ्नो वरपरका मानिसहरूसँगको समर्थनहरू केही निको हुने र मद्दत प्राप्ति गर्ने, कठिनभन्दा कठिन समस्याको समाधान गर्न सक्ने आफ्नै हातमा लिनाले तपाईँको अझै कुनै कामहरू त्यसले अझै समाधान र मद्दत गर्ने देखिन्छ र धेरै लामो समयदेखि अधुरा रहेका कार्यहरू सफल हुनेछन्, फलदायक बन्नेछन्। यद्यपि सूर्यदेव तपाईँको लग्नमा घरमा आउनुहुँदा तपाईँको लागि अझै राम्रो हुन्छ अर्को महिनाबाट र यसले गर्दाखेरि दैनिक रूपमा सूर्यदेवकै हजुरले जप गर्ने, ध्यान गर्ने, साधना गर्ने गर्नुभयो भने मिथुन राशिलाई धेरै राम्रो छ। तपाईँको राशिबाट 12औं भावमा सूर्यदेवको गोचर गर्दाखेरि सूर्यदेव अलिकति भागदौड खर्चको घर पनि मानिन्छ र यहाँ तपाईँले त्यो कुराको सामना चाहिँ गर्नुपर्ने स्थिति छन् र केही वाद विवादबाट टाढा रहनु पर्यो, स्वास्थ्यको बारेमा समाधान रहनु पर्यो र देब्रे आँखासँग सम्बन्धित अलिकति समस्याहरू बाधाहरू बिग्रन सक्ने अलिकति बढी देखिएका छन् र आमा बुबासँगको स्वास्थ्य सम्बन्धित तपाईँको लागि अलिकति बाधाहरू देखिन्छन्। त्यस कारणले गर्दा आन्तरिक विदेशी या विदेशसँग सम्बन्धित साथीभाइसँग आफन्तसँगको सहयोगहरू र विदेश यात्राको प्रबल योगहरू विशेष गरेर देखिएको छ। उहाँहरूको लागि धेरै राम्रो प्रतिफल परिणाम शुभ अवसरहरूको वृद्धि भई भाग्यको ढोकाहरू खुलिने देखिन्छ। मिथुन राशिका व्यक्तिहरूलाई एकपछि अर्को राम्रो समय पनि आउँछ र तपाईँको जीवनसाथीको रोगमा अलिकति खर्च र यात्रामा अलिकति समाधानी अपनाएर अगाडि बढ्नुहोस्। सोचेभन्दा राम्रो प्रतिफल परिणाम अनि शुभ फलहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। अर्को कर्कट राशि लिएको छु मैले। कर्कट राशिका पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूका लागि मेरो हृदयकमलबाट नमन छ। भोलि विक्रम सम्वत 2082 साल जेठ 1 गतेबाट सूर्यदेव पनि वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि कर्कट राशिका व्यक्तिहरूलाई सूर्यको गोचर अत्यन्त शुभ मानिनेछ, किनकि आया भावमा गएर गोचर गर्दै हुनुहुन्छ। वाणी भावको तपाईँको आया भाव र बचत भावको कनेक्ट भएको कारणले सेयर मार्केट, अनलाइन, डिजिटल, देश विदेश विभिन्न क्षेत्रमा 11औं भावमा प्रवेश गर्दा जब दोस्रो भावको मालिक, यसले चाहिँ तपाईँको लागि सम्पूर्ण मनोकामना इच्छाहरू जति पनि छन् ती पूर्ण हुनेछन्। पारिवारिक सदस्य बीचमा सम्बन्ध बलियो हुनेछ। तपाईँका लागि आफन्त, टाढा साथीहरू भेटघाट गर्ने, रमाइलो क्षणहरू बिताउने, सामाजिक कार्य घेराभित्र तपाईँको लागि शुभ अवसरहरू, आर्थिक उन्नति प्रगतिहरूको शुभ अवसरहरू, लाभदायक योगहरू, किनभने धनको स्वामी लाभ घरमा प्रवेश गर्दै गर्दा यस्तो अवस्थामा नाफा सम्पत्तिहरू, दीर्घकालीन लगानीहरू, करोडौँ अरबौँ खरबौँ रुपियाँको लाभहरू, एकदमै राम्रो योगहरू सूर्यनारायण भगवानले कर्कट राशिलाई बनाउनु भएको छ। यस साथसाथमा दोस्रो घरमा सूर्यको यो पूर्ण रूपमा पाँचौँ घरमा दृष्टि छ। यसले कार्य क्षमताहरूको वृद्धि हुनेछ, बुद्धि विद्याको क्षमता हुनेछ, तपाईँको प्रतिभा अरूको अगाडि, व्यक्तिगत जीवनको राम्रो योग्यता आधारमा प्रसिद्ध तपाईँको सूर्य गोचरले यस समयमा सञ्चार, पत्रपत्रिका, अध्ययन, विद्यार्थीहरूका लागि अभियान, व्यक्तसँग सम्बन्धित व्यक्तिगत जीवनको विशेष गरी अनुकूल समय आफूलाई अव्यक्त तरिकाले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने क्षेत्रहरूमा कर्कट राशिका व्यक्तिहरूलाई आमा बुबाका लागि सूर्यको गोचरले बच्चाहरूसँगको सम्बन्धमा शुभ समाचारहरू, साथसाथै सम्बन्ध शुभ रहने, व्यक्तिगत जीवन सम्बन्धमा अहङ्कारबाट बच्नु, सम्बन्ध मधुर राख्न चाहनेहरूका लागि पार्टनर बीचमा प्राथमिकता दिएर अगाडि बढ्नुहोला। आफ्नो खल्तीमा वालेटमा रातो रुमालहरू राख्नुहोला। यसले गर्दाखेरि हजुरहरूको भाग्य अझै चम्कनेछ, अझै शुभ फलको प्राप्ति हुनेछ। किनकि यो कर्कट राशिका व्यक्तिलाई 11औं घरमा गोचर गर्दाखेरि सफलताको सूचक हो, ठुलो परिवर्तन हो, ठुलो लामो समयदेखि प्रतीक्षा गरेका कार्यहरू सफल हुनेछन्। यसले तपाईँको शीर्ष प्रतिनिधिहरू पनि सहयोग गर्नेछ र पारिवारिक ज्येष्ठ परिवार सदस्यसँग, दाजुभाइसँग मतभेद बढ्न सक्छ, त्यो नदिनुहोला। बालबालिकाको प्रति जिम्मेवारी पूर्ण हुन्छन् र नवविवाहित जोडीका लागि बच्चा जन्मने र बच्चा प्राप्तिका लागि सन्तानको लागि शुभ सम्भावना छन्। प्रेम सम्बन्धमा उदासीनता रहनेछ र तपाईँ प्रेम विवाह गर्न चाहनुहुनेहरूका लागि पनि यो निर्णय तपाईँको लागि हतार नगर्नुहोला। रचनात्मक काममा सफलता मिल्ने सम्भावना धेरै देखिएका छन्, खुसीका योगहरू धेरै देखिएका छन् र यसले सामाजिक प्रतिष्ठा, छोराछोरीको केही राम्रो समाचारहरू, उनीहरूको उन्नति प्रगतिहरू, जागिर पेसामा, व्यापार व्यवसायमा पदोन्नति, कमाइबाट घर जग्गा जमिन किन्ने सम्भावना, प्रेम सम्बन्धमा न्यानोपनको वृद्धि भएर सुख भोग गर्न सक्ने योगहरू बनेका छन्। राधेश्याम। अब अर्को सिंह राशि मैले लिएको छु। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलिबाट तपाईँको लागि अत्यन्तै महादुर्लभ योग बन्न सक्छ, किनकि दशम स्थानमा सूर्यको गोचर छ, राज्यभाव कर्मभावमा। यो जति पनि सिंह राशिको हुनुहुन्छ उहाँहरूलाई सूर्यको गोचर तपाईँको लग्न घरको स्वामी हो र तपाईँको दशौं घरमा गोचर गर्दै हुनुहुन्छ। यस्तो अवस्थामा वृष राशिका व्यक्तिहरूलाई यो गोचर जागिर, पेसा, व्यापार व्यवसायमा उत्कृष्ट अवसरहरू आउँछन् र यस अवधिमा तपाईँले पदोन्नति, प्रशंसा, अधिकार प्राप्त गर्ने र उच्च पद प्रतिष्ठाको योगहरू कसैसँग झुक्नु नपर्ने र राज्य क्षेत्रबाट पनि सहयोगहरू प्राप्त गर्ने र फलस्वरूप तपाईँको व्यावसायिक जीवनमा तपाईँको सम्मान बढ्ने सम्भावना छ। सूर्यको यो गोचरले सरकारी क्षेत्रमा काम गर्ने यस राशिका व्यक्तिहरूलाई ठुलो प्रगति, उन्नति र सरकारी योजनाहरू, नीति नियमहरू, लाभहरू प्राप्त गर्न सक्ने। अर्कोतर्फ जागिर र सरकारी आशंकाहरू र मनोकामनाहरू द्रुत गतिबाट प्रगति, उन्नतिका योगहरू र थप रूपमा तपाईँको ध्यान एकाग्रता बलियो भएर सकारात्मक परिवर्तन र विभिन्न तपाईँका क्षेत्रमा ठुलै परिवर्तन आउने योगहरू थप एकाग्रताको साथसाथै अझै अगाडि बढ्न सक्ने र अध्ययन अध्यापनमा सकारात्मक र तपाईँको लागि ठुलो परिवर्तन, परिश्रमको फल प्राप्ति गर्न सक्ने र मेहनतले तपाईँको कामहरू कदर, उन्नति, प्रगति, जीवनमा ठुलो सफलता, इमान्दारिता र शक्तिहरूको वृद्धि हुनेछ। आध्यात्मिक क्षेत्रमा सम्पूर्ण ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोस्। परिवार, साथीभाइ, तपाईँको लागि आफन्तप्रति आफ्नो विचार, जीवनमा पारिवारिक जीवनमा स्वास्थ्य पार्न सकिने, जीवनका धेरै क्षेत्रहरूमा सन्तुलन जीवन, आफ्नो जीवनको लागि शुभ योगहरू जुरेका छन्। भाग्यको ढोका खोलिएको छ। सिंह राशिलाई पनि वृष राशिमा दशौं भावमा गोचर गरेको सूर्यनारायण भगवानले प्रगतिको बाटोमा र उत्कृष्ट अवसरहरू प्रदान गर्नेछन् भने तपाईँले अनुभवी ज्योतिषसँगको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, किनकि अढाइएको दशा छ र सिंह राशिका व्यक्तिहरूलाई दशौं घर भनेको तपाईँको यो गोचरले वरदान सम्मानभन्दा कम छैन। किन भन्दाखेरि यो समय तपाईँको लागि सफलता, भाग्यको ढोकाहरू, विस्तार रूपमा कार्यक्षेत्रमा जागिरमा पदोन्नति, मान सम्मानको वृद्धिहरू, आफ्नो ठाउँ परिवर्तन गर्ने, स्थानहरू परिवर्तन गर्ने, घर जग्गा जमिनहरू लिने र अनुकूल समय र घर जग्गा जमिनसँग सम्बन्धित मामिलामा गाडी कारहरू किन्ने, नयाँ अवसर, नयाँ बाटोहरू, सफलताका योगहरू र आर्थिक उन्नति प्रगतिका योगहरू देखिएका छन्। यसले गर्दाखेरि पारिवारिक सल्लाह सुझाव, नोकरीमा प्रगति, व्यापारमा प्रगति, बेरोजगार जागिर अवसरहरू अभावित हुनेहरूका लागि समाधान नयाँ प्रेम सम्बन्धमा पाउनुहुनेछ र भाग्यको ढोकाहरू खोलिनेछ र भाग्यको ढोका राम्रो देखिन्छ। अब मैले अर्को राशि लिँदैछु। अर्को राशि हुने पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि अब अर्को राशिमा हामी प्रवेश गर्दा कन्या राशि छ।
त्यसलाई एकदमै शुभ
कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, व्यक्तिगत जीवनमा सूर्य महाराज तपाईको 12औं घरको स्वामी भएर भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ। यो फलस्वरूप तपाईको विदेशसँग सम्बन्धित अत्यन्त शुभ फलदायक बनेको छ। यस यात्राको योग बनेको छ। विशेष गरेर विदेश यात्रा उत्तम हुनेछ। यस राशिका व्यक्तिहरूलाई एयरलाइन्स, उद्योग, विदेशसँग सम्बन्धित अध्ययन र विदेशीसँगको कारोबारहरू, विदेशी एनजिओहरू, विभिन्न रणनीति, राजनीतिक बुरा नीतिहरू र विदेशसँग सम्बन्धित मामिलामा आदिसँग सम्बन्धित कार्यहरू र धर्म र कर्मसँग सम्बन्धित विषयहरू, वस्तुहरूमा करियरमा ठुलो प्रगति र उन्नतिहरू गरेर तपाईको कार्यक्षेत्रप्रतिको झुकावहरू र वृद्धिहरू, नयाँ एउटा ठुलो परिवर्तन, ठुलो क्षेत्रसँग सम्बन्धित प्रत्यक्ष रूपमा सम्बन्धित तपाईले पाउन सक्नुहुन्छ। तपाईको झुकाव बढ्नेछ, खुसीहरू प्राप्ति हुनेछन्। अर्कोतर्फ सूर्यको गोचरले तपाईको खर्च त बढाउँछ नै, किनभने 12औं घरमा सूर्यको प्रभाव छ, खर्च चाहिँ हुन्छ। पैसा खर्च गर्दा विशेष ध्यान दिनुपर्छ र तीर्थ यात्रा या सम्बन्धित यात्राहरू यद्यपि तपाईको ज्योतिर्लिङ्ग जस्ता धार्मिक स्थलहरूको भ्रमण र अनुकूल रहनेछ। तपाईका देवी देवताहरूको आशीर्वाद प्राप्ति हुनेछ। सूर्य गोचरले तपाईको राशि परिवर्तन गर्दा खर्च चाहिँ बढ्छ, नबढ्ने होइन। सूर्यको यो गोचरले तपाईको नवौं घरमा यस्तो अवस्थामा केही पैसा खर्च गर्नुपर्नेछ। कार्यस्थल यात्रा र यद्यपि ज्योतिर्लिङ्ग जस्ता धार्मिक कार्यहरूको भ्रमण र लागि अनुकूल रहनेछ र सबै देवी देवताको आशीर्वाद कृपाहरू हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ। सूर्यको गोचरबाट सकारात्मक परिणाम भए पनि आमा बुबाको स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्छ र चिन्ता लिनुपर्ने कुरा छैन। फेरि पनि सतर्क भएर अगाडि बढ्नुपर्ने कन्या राशिलाई देखिन्छ। नवौं घरमा सूर्यको दृष्टिले तेस्रो घर तपाईको लागि दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको घर हो र व्यक्तिगत जीवन कुरा गर्दा समाधानी अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। सूर्यको गोचर तपाईलाई अहंकारको कारणले बाधा अवरोधहरू समस्याहरू उत्पन्न हुन सक्छन् र प्रेम सद्भावमा कायम राख्नुपर्ने आवश्यकता छ र आदित्य हृदयको जप मन्त्र गर्नुभयो भने धेरै राम्रो हुन्छ। कन्या राशिलाई तपाईको राशिबाट, तपाईको लग्नबाट भाग्यस्थानमा सूर्यको गोचरले तपाईको लागि केही परिवर्तन आउँछन्, बाधाहरू आउँछन्, केही निरसता पनि आउँछ। तपाईले सफलता पनि पाउनुहुन्छ, धर्म कर्ममा मन पनि जागृत हुन्छ, प्रगति हुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। शुभ कर्म शुभ कार्यहरू अझै मन लाग्नेछ। लुकेर बसेका शत्रुहरू समाधान हुनेछन्, शत्रुमाथि विजय प्राप्ति गर्न सकिन्छ। यसका कारणले विभिन्न मामिलामा बाहिर समाधान र बुद्धिको प्रयोग, कार्यस्थलमा षड्यन्त्रको शिकार हुनबाट जोगिनु पर्यो। विभिन्न ठुल्ठुला योजनाहरू गोप्य राखेर काम गर्नुभयो भने ठुलो सफलता, उन्नति, प्रगति, मान सम्मान, इज्जत, धन आदि प्राप्ति र व्यक्तिगत जीवनमा मनमा कुनै पनि कुराहरू नराख्नुहोला। कुनै प्रकारको झुटो, चोरी, बिहा आदि त्यस्ता क्षेत्रमा तपाईँ सहभागी त नबस्दिनुहोला। अन्य जीवन धेरै राम्रो छ, सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू आउनेछ भने अब मैले तुला राशि लिएको छु। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई नमन गर्दै तुला राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, यस राशिका व्यक्तिलाई सूर्य 11औं घरको स्वामी हुन्। अब तपाईको लागि 8औं घरमा प्रवेश गर्दै हुनुहुन्छ। नाफाको प्रतिनिधि गर्दा यस समयमा 8औं घरमा सूर्यको गोचरले जीवनमा अप्रियसित गुप्तधन, फसेको पैसा, रोकेको पैसा, करोडौं अरबौं रुपियाँको लाभहरू र परिवर्तन जीवन तपाईको लागि कुण्डलीमा यस्तो अवस्थामा वृष राशिमा गोचर गरेका ग्रह सूर्यदेवले अलिकति हानि पनि पुर्याउन सक्छन्। अर्कोतर्फ यसले साझेदारीसँग सम्बन्धित संयुक्त लगानीमा अलिकति अल्झाउन सक्छन्। त्यसकारणले गर्दा विचार गर्नुपर्ने अवस्था सूर्यको गोचरले 13 दिन तपाईको लागि अर्को र 30 दिनसम्मको अवधिमा देखिन्छ। साथै आठौं घरमा सूर्यले राजा जस्तै व्यवहार गर्नुहुनेछ। यस्तो अवस्थामा जीवनमा अप्रियसित घटनाहरू, सोच्दै नसोचेका परिवर्तनहरू, समस्या पनि आउँछन् र यो अनुमान, शङ्का, गुप्त ज्ञानसँग सम्बन्धित छ र यस घरमा सूर्यको देवको उपस्थितिले जीवनका केही क्षेत्रमा उज्यालो काम गर्न पाउने अवसरहरू देखिएका छन्। यस समयमा लुकेका रहस्यहरू सबैलाई प्रकट गरिनेछ। आर्थिक जीवनमा तपाईले मार्गदर्शन पाउनुहुनेछ। साथसाथै तपाईले अन्य व्यक्तिहरू मार्फत लाभ प्राप्त गर्न सक्नुहुन्छ र तपाई पैसासँग सम्बन्धित, व्यापार व्यवसायसँग सम्बन्धित खोज तलास अनुसन्धान सूर्यको गोचरले तपाईको लाभ केही उत्कृष्ट अवसरहरू पनि प्राप्ति हुनेछ र सूर्यको यो गोचरले तपाईको आफ्नो व्यापार व्यवसाय, साझेदारी, ससुरालसँगको सम्बन्धमा उतार चढावको सामना गर्नुहुनेछ र आठौं घरमा सूर्यको तीव्र प्रभावले आर्थिक जीवनको उन्नति, प्रगति, नकारात्मक असरहरू पनि पैसासँग सम्बन्धित मामिलाहरूमा समाधान भएर अगाडि बढ्नुपर्ने योगहरू र यस्तो अवस्थामा पैसाको उचित व्यवस्थापन गर्नुभयो भने आर्थिक व्यवस्थाको स्थितिले तपाईलाई सताउन सक्छ। आध्यात्मिक सूर्यको यो गोचर यस अवधि उपचार गर्दै तपाईको अनुसन्धान गर्ने, व्यक्तिगत जीवनमा विशेष ख्याल गर्ने पर्नुपर्ने, विज्ञानसँग सम्बन्धित फलदायक हुनेछ र यस अवधिमा विश्वमा ठूला ठूला परिवर्तन पो आउन सक्ने योगहरू देखिएका छन्। सूर्यदेव भगवानलाई थोरै गुण मिसाएर भगवान श्री सूर्यनारायणको प्रतिनिधि विशेष गरेर ध्यान साधना जल चढाउने काम गर्नुहोला। यस राशिबाट आयुको आठौं घरमा गोचर गर्दा सूर्यको प्रभावले धेरै उतार चढाव, अप्रिय सुखद परिणामहरू र परिणाम हुनेछन्। एकातिर तपाईको पारिवारिक द्वन्द्व र तनावको सामना पनि बीचबीचमा गर्नुपर्ने स्थिति या केही छरछिमेकीबाट पनि त्यो प्रभावहरू रहन सक्छन्। र अर्कोतर्फ यस राशिका व्यक्तिहरूलाई कार्यक्षेत्रमा विस्तार, सामाजिक क्षेत्रमा प्रतिष्ठा र केही समाजसेवा र पुरस्कार घोषणा गर्ने र केही परीक्षामा राम्रो अङ्क ल्याउने विद्यार्थीहरूले थप प्रयास पनि गर्नुपर्ने अवस्था देखिएका छन्। धेरै राम्रो छ र भाग्य उदय हुनेछ र तपाईले सोचे जस्तै राम्रो राम्रो प्रतिफल परिणाम आउन सक्छ। केही चोटपटक भएको योग र दाम्पत्य जीवन, प्रेम जीवनमा धोकाको योगहरू पनि देखिन्छ। अन्तमा केही ठुला लाभहरू देखिएका छन्, खुसीका योगहरू पनि देखिएका छन्। धैर्य धारण गरी अगाडि बढ्नुहोस्, धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। अर्को वृश्चिक राशि लिए मैले। वृश्चिक राशिको जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू मलाई यति बेला देश विदेश संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई नमन गर्न चाहन्छु। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि सूर्यदेव तपाईँको करियर, आर्थिक घर, दशौं घरको स्वामी हुनुहुन्छ। अब तपाईँको सातौं घरमा गोचर गर्दै गर्दा फलस्वरूप यो वृष राशिका व्यक्तिहरूलाई यो गोचर तपाईँको कार्य स्थलहरू, कार्यक्षेत्रमा तपाईँको सम्मान प्रत्यक्ष प्रभावहरू पर्नेछन्, जुन सकारात्मक र नकारात्मक हुन सक्छ। तपाईँले छोटो समयमा नै द्रुत गतिबाट प्रगति, उन्नति, सफलता पाउनका लागि अलिकति बदनामीका कारणहरू पनि बन्न सक्छन्। यस समयमा समाधान र होसियार रहनु पर्यो, विचार गर्नु पर्यो, ध्यान दिनु पर्यो। यो सूर्यको गोचर अवधि तपाईँको लागि जातकहरूले, जातिकाहरूले, मातापिताहरू, जीवनसाथीसँगको व्यापार व्यवसाय, साझेदारी सप्तम भावमा गोचर गर्दै गर्दा अलिकति होसियार र समाधान रहनुपर्छ। रिस आवेशलाई कन्ट्रोल गर्नुपर्छ। उनीहरूसँगको भावनात्मक रूपमा व्यवस्था गर्नु हुँदैन। जब व्यापार व्यवसाय, करियर, प्रतिनिधि गर्ने कुरा आउँछ, तपाईँको व्यापार व्यवसायमा ध्यान दिनु पर्यो आवश्यकता, किनभने यो टोली नेता बन्नुपर्ने जसले त अरूमाथि तपाईँको अधिकार मात्र स्थापित गर्दैन कि उनीहरूको भावनात्मक रूपमा पनि बुझ्नुपर्ने स्थिति देखिएको छ। सूर्य सातौँ घरमा यस अवधिमा रहँदाखेरि तपाईँको लागि सहजता, जागिर, पेसा, व्यापार, व्यवसाय, कर्मस्थान यो बेलामा हतारबाट निर्णय नलिनु होला, जोगिनु पर्नेछ। यो समयमा तपाईँको लागि यो गोचर अलिकति पार्टनर बीचको मार्गदर्शन महत्त्वपूर्ण हुनेछ र कम बोल्नु राम्रो हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई तपाईँको उनको कुरा सुन्नु फलदायक हुनेछ। सातौँ घरमा सूर्यको यो गोचरले लग्नमा सिधै हेर्दैछन्। प्रथम फलस्वरूप जीवनमा तपाईँको जीवनमा केही सकारात्मक प्रभावित त हुन्छ, आर्थिक स्थिति प्राप्त गर्ने उपयोगी अवसरहरूको वृद्धि पनि हुन सक्छ। तपाईँले कार्य यन्त्रमा श्री यन्त्र थापना गरेर नियमित रूपमा पूजा आराधना गर्नुहोस्, धेरै राम्रो हुन्छ। सूर्यको यो गोचरले वृश्चिक राशिलाई सातौँ घरमा प्रवेश गर्दाखेरि त्यति राम्रो त मानिँदैन। हेर्नुहोस्, भावले त निच हुन्छन्। वैवाहिक जीवन वर्तमान अझै केही समस्या बढ्न सक्छन्। सासू ससुरासँगको सम्बन्ध पनि बिग्रन सक्छ। त्यसकारणले पोजिटिभ बनाइराख्नु पर्यो र कार्यक्षेत्रमा विस्तार मात्रामा नभई ठुलो ठुलो व्यापार व्यवसाय गर्नुपर्ने वा नयाँ सम्झौता हस्तान्तर गर्नुपर्ने यस दृष्टिकोणबाट पनि गोचर अनुकूल हुनेछ र सरकारी सेवाका लागि आवेदन दिन सक्नुहुन्छ, टेन्डरका लागि आवेदन दिन सक्नुहुन्छ र लाभदायक समयको योग र उन्नति प्रगतिका योगहरू देखिन्छन्। ठुलो सफलता या विवाह या अवरोधहरू हट्छन्, केही सहयोगहरू पाउन सक्नुहुन्छ। विचार गरेर अगाडि बढ्नु पर्यो। राम्रै राम्रै प्रतिफल परिणाम शुभ फलको प्राप्ति अवश्य नै हुनेछ भनेर देखिएको छ। र यसै गरी म अर्को राशि लिँदैछु। अर्को राशि हो अब धनु राशि। धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कसैलाई नलागोस् भनेर। अब धनु राशिका व्यक्तिलाई सूर्यको यो गोचर तपाईँको विशेष गरेर भाग्य एवं अर्थात् नवौं भावको स्वामी भएर तपाईँको लागि षष्ठौं घरमा गोचर गर्दै हुनुहुन्छ। जबकि सूर्य महाराज तपाईँको षष्ठौं घरमा प्रवेश गर्दा अब तपाईँको यो व्यक्तिगत जीवनमा शत्रुहरू जीवनका समस्यामाथि विजय हासिल गर्न सकिने धनुराशिलाई सूर्यको यो गोचरले भाग्यको सेवा गर्ने अवसरहरू, विभिन्न सामाजिक गतिविधिहरू, धर्मकर्मसँग सम्बन्धित, देश विदेशसँग सम्बन्धित, विदेशी एनजिओहरूसँग सम्बन्धित तपाईँले भाग लिन सक्नुहुन्छ र सकेसम्म अरूलाई मद्दत गर्ने सङ्केत देखिएको छ। यसो गर्नाले तपाईँको बोझ कम हुनेछ, भाग्यको आपस्या तपाईँको पक्षमा हुनेछ, मान सम्मान इज्जत धन सुख शान्ति वृष राशिमा सूर्यको गोचरले तपाईँको लागि कमजोरीहरूलाई सुधार गर्न सक्ने, अगाडि बढाउन सक्ने आत्मसञ्चित हुनुपर्छ भने तपाईले यी कमजोरीहरूलाई पहिचान गर्न सक्नुहुनेछ, तिनीहरूबाट सुधार हुनेछ। काम कर्म अलिकति अहंकारी क्षेत्रबाट जोगिनु पर्यो र अरूसँग लडिरहेको शक्तिहरू तपाईले देख्न सक्नुहुन्छ। वास्तविक जीवनमा तपाईको यो सफलताको असफलताको दुवैको सामना गर्नुपर्नेछ। केही समस्याहरूका लागि आफूले प्रयास गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो। उत्तम समय। षष्ठौं भावमा सूर्य विराजमान रहँदा युद्धभूमि राजाका जस्तै हुन्छ। यस्तो अवस्थामा शत्रुमाथि विजय प्राप्ति, जीवनमा हरेक समस्यासँग रोगसँग पनि आदि देखा पर्न सक्छन्। फलस्वरूप तपाईको जीवनले हरेक समस्या स्पष्ट रूपमा तपाई पार गर्न सक्ने यस्तो योगहरूको निर्माण गरेको छ। यसबाट तपाई बाहिर निस्कने प्रयासहरू गरेर अगाडि बढ्नुहोस्। हरेक दिन तपाईले गुणको सेवन गर्नुहोस् र सूर्यदेवको पूजा आराधना गर्नुहोस्। राम्रो राम्रो प्रतिफल परिणाम यहाँहरूले पाउन सक्नुहुन्छ। धनु राशिलाई षष्ठौं घर शत्रु घर भनेर चिनिन्छ। यहाँ तपाईको लागि वरदानभन्दा कम छैन। साक्षात् भगवानको वरदान, कृपा, आशीर्वाद तपाईका लुकेका शत्रुहरूमाथि विजय प्राप्ति हुनेछन्। अदालत, मुद्दा, मामिला, कोर्ट कचहरी पक्षमा विजय हुनेछ र सरकारबाट पुनः सहयोगहरू दौडधुप गर्दा थकित महसुस हुन्छ र क्षेत्रमा विस्तार रूपमा कार्यक्षेत्रमा सफलता, नवीन नवीन कार्यहरू, नयाँ नयाँ क्षेत्रहरूमा आफ्नो जागिर, पेसा परिवर्तन, स्थान परिवर्तन, राम्रो अवसरको योगहरू देखिएको छ। यो एउटा नयाँ सम्बन्ध, नयाँ जीवनको योगहरू हो। भाग्य खुल्नेछ धनु राशिका व्यक्तिहरूलाई। धनु राशिका व्यक्तिलाई प्रत्येक मुद्दा, मामिला, कोर्ट कचहरी आदि पिउने खाने कुरामा भने अलिकति ध्यान दिनु पर्यो, पीडादायक हुन सक्छ। अन्य जीवन धेरै राम्रो छ। अब मकर राशि लिएको छु मैले। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। समग्रमा मकर राशिका व्यक्तिहरूका लागि सूर्य तपाईको आठौं घरको स्वामी भएर पाँचौं घरमा गोचर गर्दै हुनुहुन्छ। यो बेला सूर्यले तपाईलाई अनेक प्रकारका जिज्ञासाहरू, रिसर्चहरू, मनका कुराहरू वृद्धि गरिदिने, बढाइदिने, तपाईको झुकाव विज्ञान अध्यात्मतर्फ वृद्धि हुने योगहरू छन्। वृष राशिमा सूर्यको गोचरले मकर राशिका व्यक्तिहरूलाई, विद्यार्थीलाई केही समस्या मार्फत नयाँ कुराहरू सिक्ने मद्दत गर्छ। यसोबादीमा विद्यार्थीहरूका लागि लाभदायक, फलदायक हुन सक्छ। अध्ययनमा पूर्ण रूपमा तपाईको लागि समर्पित हुने योगहरू छन्। स्मरण शक्ति, एकाग्रता, क्षमता आदि योगहरू विद्यार्थीहरूका लागि शिक्षक या अन्य प्रविधि मार्फत तपाईको केही अनुकूल केही कार्यहरू तपाईका लागि देखिन्छन्। विद्यार्थीहरूका लागि उपलब्धिपूर्ण रूपमा देखिएको छ। विद्यार्थीहरूले जीवनमा उच्च मूल्य स्थापित गर्ने योगहरू छन्। शिष्टाचार सिकाउने योगहरू छ र दृष्टिकोणबाट परिवर्तन देखा पर्नेछन्। यस्तो अवस्थामा विद्यार्थीहरूसँगको सम्बन्धित मैत्रीपूर्ण व्यवहारहरू, कुराकानीहरू, हास्य कुराहरू पनि समावेश हुन सक्ने देखिन्छन्। पाँचौं घरमा सूर्य देवताको दृष्टि, 11औं घरमा अचानक लाभ, उन्नति, प्रगति, मकर राशिलाई ठुलो करोडौं अरबौं रुपियाँको अप्रत्याशित वृद्धि हुने, व्यवसायमा नाफा कमाउने मकर राशिका व्यक्तिहरूलाई कुल गोचर तपाईँको लाभ, सुख, शान्ति, स्वास्थ्यको बारेमा समाधान, पेटसँग सम्बन्धित बारेमा अलिकति समाधानी, व्यक्तिगत जीवनमा हल्का खाना, चिसो चिजहरूबाट शरीरको लागि केही उपयुक्त चिजहरूको सेवन गर्नुपर्छ। आइतबारको दिनमा मन्दिरमा अनारको दान गर्नुहोला, राम्रो हुन्छ र अझै उन्नति प्रगति हुन्छ भन्ने कुराहरू देखिएको छ। किन भन्दा मकर राशिका व्यक्तिलाई शिक्षा, बुद्धि, विद्या, पुण्य भावमा चाहिँ सूर्यदेवको गोचर भएको छ। यसले गर्दाखेरि अप्रत्याशित सुख सम्पत्तिहरूको परिणामहरूको सामना गर्नुहुनेछ। विद्यार्थीहरूले प्रतियोगिता परीक्षा लिनेहरूका लागि पनि अझै फलदायक र बढी शुभ अवसरहरू, जागिर आवेदनहरू, तपाईँको अध्ययन अध्यापनमा विदेश जानेहरूका लागि जागिरका लागि शुभ बन्यो। एक देशबाट अर्को देश जान जानेहरूका लागि पनि यो हिसाबले उपयुक्त सरकारी विभागसँग सम्बन्धित प्रतीक्षा गरेका सम्पूर्ण कार्यहरू, चुनावी निर्माणहरू सुखद रहनेछन् भन्ने कुराहरू देखिएको छ। भाग्य तपाईँको दिन प्रतिदिन खुल्दै जानेछ, भाग्यको ढोकाहरू खुलिनेछ। जीवनसाथीसँगको अलिकति मतभेद र प्रेम जीवनमा रोमान्स अलिकति योगहरू देखिएका छन्, तर केही सूर्यको गोचरले पुरानो रोगहरूमा राहत मिल्ने र केही खर्चको योगहरू पनि देखिन्छ। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। र म अब अर्को राशि लिएको छु। अर्को राशि हो कुम्भ राशि। कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि कुम्भ राशिका व्यक्तिलाई सूर्यको गोचर तपाईँको राशिबाट सुखेशमा गएर गोचर भएको छ। सातौँ घरको स्वामी हुन्। यति बेला साझेदारसँग सम्बन्धित, पार्टनरसँग सम्बन्धित चौथो घरमा गोचर गर्दा उहाँ यहाँ प्रवेश गर्दाखेरि कुम्भ राशिलाई यो भावको स्वामी बन्नुहुनेछ, जहाँ तपाईँको यस्तो अवस्थामा वृष राशिमा गोचर गर्दाखेरि सूर्यको गोचरले धेरै शुभ रहनेछ। यस उपलब्धि, उन्नति, प्रगति, विवाह सकारात्मक रहनेछन्। सकारात्मक परिवर्तन जीवनको योग छ। व्यापार, व्यवसाय, साझेदारी बढाउन सक्ने, कुनै पनि समस्याको वाद विवाद समाधान गर्न सक्ने योगहरू बनेका छन्। हरेक रातो रात तपाईँका दिन दुई गुणा रात चौगुना गरी प्रगति। यस गोचरले तपाईँको सम्पूर्ण कार्यहरू सफलहरू, पारिवारिक जीवनमा ठुला ठुला परिवर्तनहरू र शुभ सङ्केतहरू तपाईँको लागि जागिर पेसाहरूमा ठुला ठुला प्रभावहरू देखिएका छन्। तपाईँको आनन्द लिनुहुनेछ, आरामदायक क्षणहरू बिताउन सक्नुहुन्छ। तपाईँले सकारात्मक मनोवृत्ति, प्रगति, उन्नति, विशेष गरेर मानिसहरू हँसिलो खुसिलो प्रतिविधिहरू तपाईका लागि जीवनमा फलदायक बनेको छ। यसले गर्दा सूर्यदेव चौथो घरमा, दशौं घरमा हेर्दै हुनुहुन्छ, केन्द्रीय सूर्यबाट प्रभावित हुनेछन्। यसले तपाईको शनिदेव कहिलेकाहीँ इच्छा, जिम्मेवारीहरू, जीवनमा आफ्ना लक्ष्यहरू पूर्ण गर्न सक्ने दुई बीचमा ठुला ठुला परिवर्तनहरू तपाईको लागि आउनेछन्। यसले नयाँ सम्पत्तिहरूको वृद्धि गर्नेछ, शुभ अवसरहरूको प्रदान गरिदिनेछ, भाग्यको ढोका खोलिनेछ। पारिवारिक जीवनका लागि घरमा गायत्री हवनहरू गराइदिनुहोला, अत्यन्त शुभ हुनेछ। कुम्भ राशिलाई तपाईको राशिबाट सुखेशमा, लग्नबाट सुखेशमा गोचर गर्नु देव सूर्यको गोचर अत्यन्त शुभ नै। सफलताका बावजुद पनि पारिवारिकमा भने अलिकति तनाव, तानातानी, मनमुटावको स्थितिहरूको सामना चाहिँ गर्नुपर्छ। आमा बुबाको स्वास्थ्यलाई लिएर विचार गर्नुपर्छ। कर्मशीली भई साथीभाइ आफन्तसँगको अप्रिय समाचार सुन्नुपर्ने प्राप्त हुन सक्ने, पैसा उधार नदिनुहोला। यस्तो अवस्थामा अलिकति नोक्सानका योगहरू पनि देखिएका छन् र तपाईँको यो प्रभाव तपाईँको निर्णय क्षमता अलिकति हानि पनि पुग्न सक्छ र अन्त जीवन तपाईँको व्यक्तिगत सम्बन्ध बलियो भएर जानेछन्। कुम्भ राशिका व्यक्तिहरूलाई सुख, शान्ति, समृद्धि, प्रविधि, साझेदारी, काम, कर्म, जागिर, पेसा, व्यापार, व्यवसाय, स्वास्थ्यको दृष्टिकोणबाट धेरै राम्रो योगहरू बनेको छ। अबको समय भाग्य उदय हुनेछ, तरोताजाका साथ अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा खुसीका योगहरू छन्। अन्तमा गएर मैले मीन राशि लिएको छु। पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो हृदयकमलबाट नमन नमन छ। मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि सूर्य महाराज तपाईको घरको छैटौं घरको स्वामी भएर कुण्डलीको तेस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। कर्म, दैनिक कर्मको प्रतिनिधि गर्दछन्, जसले वृष राशिमा गोचर गर्दा सूर्यको गोचर तपाईको तेस्रो घरमा भएको छ। यो बेला धेरै राम्रो त मानिने नै देखिन्छ, तर किनभने तेस्रो घरको क्षमता, यसले क्षमताको प्रतिनिधि गर्दा भने छैटौं घरका जिम्मेवारी हुन्छन्। यसोभन्दा तपाईका केही क्षमताहरू तपाईको जिम्मेवारीसँग मिल्छन्। यसले शक्तिशाली लाभदायक योजनाहरू, यात्राको योगहरू, धर्मसँग सम्बन्धित विषयवस्तुहरू तपाईको लागि पूर्ण आत्मविश्वासी बन्न सक्ने, साहसी बन्न सक्ने, आफ्नो धर्म आफूप्रति इमान्दार रहन सक्ने तेस्रो घरमा बसेका यस ग्रहको कारणले गर्दा तपाईको सूर्य आदि दृष्टि तपाईको लागि नवौं घरमा रहनेछन्। यसले गर्दा समग्रमा तपाईको लागि सास, आँट, बल, पराक्रम जीवनका प्रत्येक क्षेत्रमा जीवनका लक्ष्यहरूलाई, समस्याहरूलाई समाधान गर्न सक्ने शक्ति र तपाईलाई बलियो फलको प्रदान गर्दै हुनुहुन्छ। यद्यपि तपाईका जीवनबाट नकारात्मक ऊर्जाहरू हट्ने र वरपरको वातावरण शुद्ध गर्न स्थित र आराम र नयाँ परिभाषा स्थापित गर्न साबित हुने योगहरू देखिएका छन्। यसबाहेक तपाईको सूर्यको गोचर स्थितिले आफ्ना शत्रुहरू जित्नुहुनेछ। यस अवधिमा हनुमान चालिसाको पाठ गर्नु शुभ हुनेछ। तपाईको तेस्रो घरमा सूर्यदेवको उपस्थितिले तपाईलाई सम्बन्धलाई बलियो बनाउनेछन् र फलस्वरूप व्यक्तिगत जीवन प्रगति महत्त्वपूर्ण भूमिकाहरू हुनेछ। भाग्यको ढोका खुलिनेछ, उन्नति प्रगति हुनेछ। गायत्री मन्त्रको जप गर्नुहोस्, धेरै राम्रो हुन्छ। र यसै गरी मीन राशिमा सूर्यदेवको गोचरले विशेष गरेर यहाँ अब वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि ठुलो ठुलो परिवर्तनहरू, सफलताहरू, मान सम्मानहरू, तपाईको लागि निर्णय कार्यहरू पनि प्रशंसा पनि गरिनेछन्। मानिसहरू जसले तपाईलाई तल झार्ने प्रयास त गरिरहेका थिए भने तिनीहरू अगाडि आउनेछन्। समाजमा तपाईको प्रतिष्ठा बढ्नेछ। धेरै सम्मानजनक पद प्रतिष्ठाहरू सम्भावना, पारिवारिक शुभ समाचारहरू, कर्मको लागि कार्यको लागि नयाँ अवसरहरू र घरशाही सवारी साधन किन्ने योजनाहरू शुभ हुनेछन् र दृष्टिकोणबाट धेरै अनुकूल समयको योगहरू रहेको छ। 12वटा राशिको लागि भाग्य खुल्दै आएको देखियो र मीन राशिका व्यक्तिहरूलाई जोडी बीचमा कुनै फाटो चलिरहेको थियो भने मतभेद समाधान हुने र फेरि राम्रो सुखी जीवन र आनन्द जीवन, आनन्दमय जीवन सुधारको योगहरू र समृद्धिमय र खर्च कमाउने योगहरू पनि बनेका छन्। राधेश्याम, हर हर महादेव। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।